सम्पूर्ण नमस्कार। म फेरि आज नयाँ आसन ल्याएर अथवा तपाईँको योगासन ल्याएर आइसकेको छु। मैले चाहिँ हजुरलाई पहिला पहिला सिम्पल सिम्पल आसनहरू सिकाउने कोसिस गर्छु होइन। एकैपल्ट अलिकति कम्प्लेक्स खालको आसन गर्न गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ सिम्पल खालको आज चाहिँ हामी बसेरै गर्ने बज्रासन, जो आसन खाना खाइसकेपछि गर्नै पर्ने, जसले पनि बालक, बच्चा, वृद्ध, महिला सबैले गर्नुपर्ने आसन ल्याएर आएको छु है। खाना खाइसकेपछि गर्नै पर्ने, अघि त के छ कस्तो छ मान्छेले गरून् नगरून् होइन, फरक कुरा हो। तर यो आसन सकेसम्म खाना खाना बित्तिकै यो आसन गर्ने हो भने राम्रोसँग खाना पच्छ, आमरस बन्दैन है। आमरस भनेको खाना नपचेर जुन शरीरमा हुने एउटा विषाक्त प्रकारको रस अथवा तपाईँको जाइमहरू भनौँ न, झोल रस बन्दैन। त्यसको लागि चाहिँ हामी बज्रासन बस्नुपर्छ। त्यो सँगसँगै यसका विभिन्न खालका फाइदाहरू छन्, त्यो हजुरहरूलाई म गर्न सिकाएर गर्छु। आजको आसन चाहिँ बज्रासन भन्ने छ है, शरीरलाई वज्र जसरी गराउने भनेर। यो बज्रासन चाहिँ मैले भिडियो गराउँदाखेरि छोटो गराउनुको लागि चाहिँ भिडियो कटाएर तपाईँको छोटो बनाएर 4-5 मिनटको 5-7 मिनटको गराएर राख्छु। हजुरहरूले चाहिँ गर्दाखेरि कम्तीमा 10 देखि 15 मिनटसम्म यो आसनमा बस्न सक्ने अथवा बस्ने कोसिस गर्नुपर्छ है। पहिला पहिला त गाह्रो हुन्छ, पछि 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 बानी पर्दै जान्छ, बिस्तारै बानी पर्दै जाने। आजको आजै 10 मिनट बस, 15 मिनट बस्नुहोस् भने होइन, आज जति सक्नुहुन्छ बस्नुहोस्, भोलि अलिकति बढाउनुहोस्, पर्सि अलिकति बढाउनुहोस्, त्यसरी बढाउँदै बढाउँदै गएर हजुरहरूले यो आसन गर्न सक्नुहुन्छ। आउनुहोस् अब आसनतिर जोड्ने हौँ। त्योभन्दा अगाडि हजुरहरूले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। र यो बस्ने तरिका चाहिँ धेरै मान्छेले योगा चाहिँ सिकाएका छन् होइन, तर बस्ने तरिका कसैले पनि अहिलेसम्म त्यस्तै एक्ज्याक्ट सिकाउन सकेको जस्तो देखिँदैन। विशेष गरेर यो अहिलेका योगा गुरुहरू भनेर जुन प्रचलित हुनुहुन्छ उहाँहरूले पनि यसलाई खासै बस्न त्यति राम्रोसँग सिकाएको जस्तो देखिँदैन। हजुरहरूले हेर्नुहोस् है, पहिला चाहिँ हजुरहरू यस्तै सुखासनमा बस्न सक्नुहुन्छ है। अब बज्रासनमा बस्दाखेरि चाहिँ हामी यसरी बस्छौँ, ढाड सिधा, हात घुँडामा राख्छौँ र आफ्ना आँखालाई सकेसम्म आफ्नो नाकको टुप्पा हेर्ने कोसिस गरेर श्वास चाहिँ नर्मल, हजुरको शरीर जस्तै त्यस्तै तपाईँको धेरैले लिने बन्द गर्ने राख्ने भन्छ, त्यो केही गर्नु पर्दैन। यो चाहिँ हामीले मेन गरेर यो भागको लागि, पेल्भिक रिजनको लागि है, यो भागको लागि गरेर राखेको एक्सर्साइज हो। यसमा श्वास प्रश्वासलाई हजुरले एकदम नर्मल छोडिदिने, जसो प्राकृतिक रूपमा हजुरको श्वास प्रश्वास छ त्यसै गरी श्वास प्रश्वास लिने मात्रै ध्यान लगाउँदाखेरि चाहिँ आफ्नो ध्यान भङ्ग नहोस् भनेर आफ्नो नाकको टुप्पामा अथवा एउटा भित्तामा पनि कुनै एउटा पोइन्ट सोचेर यसरी कुनै पोइन्ट सोचेर त्यसमै हेरेर ढाड सिधा, टाउकोमा सिधा गरेर हजुर यसरी आनन्दसँग बस्न सक्नुहुन्छ है। यो तरिका अब हजुरहरूलाई म पछाडि यो हिप कहाँ र कसरी राख्ने भनेर सिकाउँछु है। धेरै मान्छेको गल्ती के देखिन्छ भन्नुहुन्छ भने खुट्टा यसरी टेकेर यसरी बस्ने, यो गलत हो है। त्यो सँगसँगै तपाईँको खुट्टा यसरी राखेर यो कुर्कुच्चामाथि बस्ने, यो कुर्कुच्चामाथि, त्यो पनि गलत हो। बुझ्नुभयो हजुरहरूले? बस्ने कसरी भन्नुहुन्छ भने यो छ होइन, खुट्टा ट्याक्क यहाँ राख्नुहुन्छ, यसरी खुट्टा राख्नुहुन्छ, अनि यो खुट्टाको कुर्कुच्चा चाहिँ यसरी हुन्छ र यहाँ बिचमा बस्ने हो हामी चाहिँ है, यसरी बस्ने हो है। अनि ढाड सिधा, अनि हात पनि सिधा, टाउको पनि सिधा, नाकमा हेरे पनि भयो, नभए भित्तामा कुनै पोइन्टलाई आफ्नो सेन्टर मानेर त्यहाँ हेरे पनि भयो है। यो खुट्टामा चाहिँ ध्यान दिनुहोस् है हजुरले। हेर्नु, मैले खुट्टा अगाडि चाहिँ जोड्नुहोस्, अनि पछाडि अलिकति खुल्ला राख्नु, यस्तै खुल्ला हुन्छ, अनि यसरी बस्ने हो है। यो खुट्टाहरू चाहिँ बाहिर हुन्छ है, यहाँ यसरी यस्तो गरेर यस्तरी गरेर यसरी बस्ने चाहिँ हुँदैन, यसरी बस्नु हुन्छ। यो एकदम ख्याल गर्नुपर्ने पोजिसन चाहिँ हामी यो खुट्टाको है, यो खुट्टा हामीले कहाँ राख्छौँ, कसरी राख्छौँ भन्ने कुरा हुन्छ है। यो खुट्टा मिलेन भने बज्रासनको कुनै पनि अर्थ छैन है। म हजुरलाई अब यसको यो बज्रासन हो। बज्रासनका फाइदाहरू हजुरहरूले सुन्नुहोस्। खाना खाने बित्तिकै बज्रासनमा बस्ने हो भने खाना एकदम छिटो पच्छ, एकदम राम्रोसँग पच्छ, आमरस कम बन्छ, ग्यास्ट्रिक हुने मान्छेलाई ग्यास्ट्रिक हुँदैन, कब्जियत हुने मान्छेलाई कब्जियत हुँदैन, महिनावारी गडबडी हुने महिलाको महिनावारी सही समयमा हुन्छ है, गर्भाशयमा हुने विभिन्न खालका समस्याहरू, तपाईँको मासु के अरे मासु पलाउने, अनि तपाईँको बोसो पलाउने है, विभिन्न खालका त्यस्ता खालका समस्या पनि हुँदैन। त्यो सँगसँगै तपाईँको यसले हाम्रो ढाडलाई एकदम ढाडमा कुनै समस्या छ, ढाड दुख्ने समस्या छ भने हामी बस्दाखेरि यसरी बस्छौँ है। त्यस कारणले गर्दामा ढाडको समस्या छ भने ढाडको समस्या पनि कम गर्छ। तर फेरि अब जस्तै कसैलाई साइटिका भइसकेको छ होइन, तपाईँको साइटिका चाहिँ एक्सट्रिम लेभलमा पुगिसकेको छ, बाङ्गो भएर हिँड्नुपर्ने अवस्था छ, त्यस्तो कुनै पनि अवस्था छ भने चाहिँ यसरी बस्नु चाहिँ हुँदैन, गाह्रो हुनसक्छ। र सँगसँगै कसैलाई पेटको हर्निया छ है, हर्निया पनि एकदम कम्प्लेक्स खालको हर्निया बढिसकेको छ भनेपछि त्यसरी बस्दाखेरि यहाँ अलिकति चाप पर्ने अथवा हामी जस्तै बस्दाखेरि त्यो चाहिँ हर्निया बाहिर निस्किन सक्ने सम्भावना अथवा अलि यसको कम्प्लेक्स फर्म अझै बढ्न सक्ने भएको भए, कम्प्लेक्सिटी बढ्न सक्ने भएको हुनाले हर्निया भएको मान्छेले पनि सकेसम्म नगर्दा राम्रो हुन्छ। अरू चाहिँ बालकदेखि वृद्धसम्म सम्पूर्णले यो आसनमा बस्नुपर्छ। खाना खाएपछि 10 मिनट बस्दाखेरि चाहिँ खाना राम्रोसँग पच्ने। यसले अघि मैले भनिसकेँ हाम्रो पेटमा रक्त सञ्चार एकदम म्याक्सिमम् बढाइदिन्छ है। पेटमा रक्त सञ्चार बढ्यो भने यत्तिकै खाना राम्रोसँग पच्छ। त्यो सँगसँगै तपाईँको पिसाब सम्बन्धी समस्या पनि छ भने त्यो पनि यसले कम गर्छ। यो चाहिँ एकदम चमत्कारी योगा। तपाईँ यसरी खाना खानुहोस्, ग्यास्ट्रिक भएको मान्छे हुनुहुन्छ, खाना खानुहोस्, खाना खाइ यसरी बस्ने बानी बसाल्नुभयो भने तपाईँको 7 देखि 10 दिनमा ग्यास्ट्रिक तपाईँको 90% भन्दा बढी कम हुन्छ कुनै औषधि नखाएर। यो ढुक्क भएर हजुरलाई 100% भएन भने आउनुहोस्, कमेन्टमा आउनुहोस्, तपाईँ भेट्नै आउनुहोस् है, मेरो अफिसमा आएर कुरा गर्नुहोस्, अहिले सिकाएको तरिकाले ग्यास्ट्रिक कम भएन भनेर। हजुरहरूले गर्न चाहिँ जान्नु पऱ्यो। मैले भने अघि राख्दाखेरि खुट्टा कसरी राख्ने त्यो कुराहरू चाहिँ जान्नु पऱ्यो। त्यति जान्ने हो भने अरू केही पनि गर्नु पर्दैन ग्यास्ट्रिकको लागि है। आजको लागि चाहिँ यो आसन भयो हजुरहरूलाई। भोलि फेरि अर्को आसन लिएर आउनेछु। त्योसम्मको लागि हजुरहरू छुट्टिन चाहेँ। हस्त, धन्यवाद।